नमस्ते, म जनेश्वर जोशी, जनता टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज एकदमै दुखित खबरहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भारतको पिथौरागढमा तीनवटा नेपालीको हत्या भएको खबर प्राप्त भएको छ। भारतको पिथौरागढमा यसै शुक्रबारको राति हत्या भएको र उहाँको शव, उहाँको लास आइतबार मात्रै फेला परेको छ। भारतको पिथौरागढमा तीनवटा नेपालीको हत्या गरिएको छ, सामूहिक हत्या भएको छ र उहाँलाई धारिलो हतियारले प्रहार गरेर हत्या भएको कुरा जानकारीमा प्राप्त भएको छ। बैतडीको उहाँहरू भारतको पिथौरागढमा पुर्चौडीका 3 जनाको हत्या भएको छ। उनीहरूको कार्तिक 8 गते तदनुसार 26 तारिक शुक्रबारको दिनमा हत्या भए पनि उहाँको शव आइतबार मात्रै जानकारी भएको छ। बैतडीको पुर्चौडी नगरपालिका 5 दहतालीका 36 वर्षीय हरे बोहरा, 27 वर्षीय बीरा बोहरा तथा पुर्चौडी 4 भटना तडीखेतका 36 वर्षीय काशी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका बैतडीका उपप्रमुख धनबहादुर बोहराले जानकारी दिनुभएको छ। उनले भने उनीहरूको धारिलो हतियारले प्रहार गरी हत्या गरेको खबर प्राप्त भएको छ। हरे र बीरा सहोदर दाजुभाइ हुन्। उनीहरू पिथौरागढको सिलौल मड भन्ने ठाउँमा 1.5 वर्षदेखि मजदुरी गर्दै आइरहेका परिवारले जानकारी गराएको छ। हरे बोहराकी मृतक हरे बोहराकी श्रीमती किर्रा बोहरा फरार रहेकीले घटनाको उनको संलग्नता हुन सक्ने आशंका गरिएको छ र उहाँको निमित्तमा पुलिस प्रशासनमा कम्प्लेन्ट एफआईआर पुरा भइसकेको छ। हरे बोहराकी श्रीमती किर्रा बोहरा फरार रहेकी छिन्। सायद उहाँकै यस घटनामा हात हुन सक्ने आशंका गरिएको छ। मृतकहरूको शव पिथौरागढको जिल्ला अस्पतालमा राखिएको र सोमबार बिहानै आफन्तहरू पिथौरागढ जाने जनाएको छ। आज सोमबार उहाँको आफन्तहरू पिथौरागढमा पुग्ने सम्भावना जनाएको छ। बीरा केही महिना अघि मात्रै दाजु भाउजूलाई भेट्न भनेर पिथौरागढ गएको र उतै मजदुरी गर्दै आएका थिए। तिनैजनाको सामूहिक हत्या भएकाले कसैले गरेको, कसले यो हत्या कसले गरेको हो भन्ने बारेमा अहिलेसम्म खुल्न सकेको छैन। पूर्ण विवरण केही छिनमै म जानकारी गराउनेछु। म सामाजिक अभियन्ता म जनेश्वर जोशीको तर्फबाट जनता टिभी नेपाल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक नमन टक्राउन चाहन्छु। एकदम दुःखद खबरको घडी छ। यो दीपावलीको चाड तिहारको समयमा भारतमा 3 जना नेपालीले ज्यान गुमाउनु परेको छ। 3 जना नेपालीको सामूहिक हत्या भएको छ। त्यो सामूहिक हत्या कसले गर्यो, किन गर्यो भन्ने कुरा अहिलेसम्म विवरण आउन बाँकी छ। उहाँको शव पिथौरागढको जिल्ला अस्पतालमा राखिएको छ। उहाँको मृतकका आफन्तहरू आज पिथौरागढ आउने जानकारीमा आएको छ र उहाँको निमित्तमा स्थानीय पुलिस प्रशासनमा उहाँको एफआईआर दर्ज भइसकेको छ, पुलिस कम्प्लेन्ट भइसकेको छ र चाँडोभन्दा चाँडो हत्यारा चाहिँ पत्ता लाग्ने स्थानीय पुलिस प्रशासनले बताएको छ। उहाँकी श्रीमती जुन तीनवटा नेपालीको भारतको पिथौरागढमा जुन हत्या भएको छ त्यो मध्ये किर्रा बोहरा भन्ने मृतककी श्रीमती किर्रा बोहरा भन्ने अहिलेसम्म उहाँ बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। तसर्थ शङ्का गरिएको छ कि यसमा कुनै आइमाईको हात हुन सक्छ यो हत्यामा भन्ने शङ्का गरिएको छ र यो पूर्ण विवरणहरू आउन बाँकी छ। आज मात्रै उहाँको आफन्तहरू पिथौरागढमा पुग्ने जानकारी छ र उहाँ पुगिसकेपछि र उहाँको बारेमा केही कुराहरू हामी पछि जानकारी गराउनेछौँ। हस्, धन्यवाद। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यस्ता हत्याराहरूलाई दोषीको कटघरामा ल्याउन तपाईँहरूको साथ, सहयोग र समर्थनको आवश्यकता छ र पुलिस प्रशासनले आफ्नो पहल चालिरहेको छ। म तपाईँहरूलाई यसको विशेष विवरणहरू केही समयपछि प्रस्तुत गर्नेछु। म सामाजिक अभियन्ता जनेश्वर जोशीको तर्फबाट सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र जनता टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।